गिभिना मगरजीलाई विवाह फापेन।
फापेन एउटा दोष पहिलो नाडी पऱ्यो भने श्रीमान मर्छन्, त्यसलाई आद्य नाडी भनिन्छ। मध्य नाडी पऱ्यो भनेदेखि श्रीमती मर्छन्, अन्त्य नाडी पऱ्यो भने दुईटै मर्छ भनेर शास्त्रले भन्छ। शनिबारको जुन विवाह हो त्यसमा रातिको लगन लेखियो, किनभने राहुको बेलामा शनि बिग्रेको बेलामा विवाह गरियो भने पनि दुर्घटनादायक घटनाहरू हुन्छन्। आफू मर्नु छ भने कालले के छ भने आफ्नो दिमागलाई पनि त्यस्तो भ्रममा पारिदिन्छ कि आफूलाई विवेकै त्यस्तै लाग्छ। जसलाई दुर्घटना हुनु थियो, हुनुपर्ने भएको हुनाले उहाँलाई त्यसै गरी राति अवस्था होस् चाहे दिउँसै भए पनि त्यो हुनु थियो भने मङ्गल बिग्रेको बेला उहाँ जन्मनु भयो। 6, 8 र 12लाई विशेष गरेर सम्बन्ध नराम्रो मानिन्छ। उहाँको जन्म कुण्डलीमै मङ्गल बिग्रेर जन्मिएको हुनाले त्यस्तो व्यक्तिको चाहिँ यस्तै बेलामा दुर्घटना हुन्छ। दुर्घटना भएर मर्नुलाई नै त्यो के भने परिस्थिति वातावरण त्यही बनेको हो।
यो गिभिना मगरको जुन एउटा केस रहेको छ हैन, उहाँले एकै दिनमा आमा र भाइलाई गुमाउनु भएको त्यो पीडा दर्शकहरूमा आज एकदमै धेरै ताजा नै रहेको छ।
हजुर,
यो चाहिँ खास के कारणले भयो यत्रो ठुलो दुर्घटना, यो बारेमा चाहिँ थोरै भनिदिनुहोस् न।
अब के छ भने यो महिना भनेको चाहिँ मङ्गल बिग्रेको महिना हो। यो महिना अघि यो मङ्सिर महिनामा मङ्गल बिग्रेका छन्। बिग्रिनुको अर्थ भनेको मङ्गल निचो छन्। मङ्गल भनेको केसँग सम्बन्ध हुन्छ भने जस्तै सूर्यलाई बुवा भनिन्छ, चन्द्रमालाई आमा भनिन्छ, मङ्गललाई भाइ भनिन्छ, बुधलाई भनेको राजकुमार वा मामा भनिन्छ, बृहस्पतिलाई भनेको गुरु भनिन्छ, शुक्रलाई श्रीमती भनिन्छ, शनिलाई नोकर चाकर भनिन्छ है। यसै हिसाबले के छ भने मङ्गल के हो त भन्दाखेरि मङ्गल भनेको भाइ। अनि मङ्गल कहाँ गएर निचो हुन्छन्, मङ्गल कहाँ गएर बिग्रिन्छन् भन्दा चन्द्रमाका घरमा। चन्द्रमा भनेको को हो? आमा हो।
आमा हो।
त्यस कारणले गर्दा जहाँ मङ्गल बिग्रिन्छन् त्यहाँ पीडा कसलाई हुन्छ? कि आमालाई हुन्छ कि भाइलाई हुन्छ है। यो महिना भनेको चाहिँ यो अहिले जुन मङ्सिर महिना छ, यो मङ्सिर महिना चाहिँ विशेष गरेर यो मङ्गलको महिना पनि हो। अब मङ्गलको महिनामा मङ्गलले बिग्रेपछि जस्तै हामीले के छ भने हामी कुनै पनि नाउमा तर्न भनेर गयौँ, तर नाउ नै थोत्रे रहेछ, पानी चुहुने रहेछ, नाउ नै बिग्रेको रहेछ भने हाम्रो दुर्घटनाको सम्भावना हुन्छ। त्यस्तै यो मङ्सिर महिना पनि मङ्गलको महिना, मङ्गल बिग्रिएको हुनाले दुर्घटना हुनु स्वाभाविकै थियो। के कारणले भयो भन्दा ग्रहमा यो किसिमको हुन्छ। अब त्यसो भए त्यो चाहिँ किन भयो त? त्यस्ता कुरा त अरूलाई पनि त हुनुपर्ने नि त, उहाँलाई मात्र किन भयो भन्ने कुरामा उहाँले जन्म लिएको समयमा उहाँको कुण्डली चिनामा जस्तो हिसाबले के छ भने मङ्गल बिग्रेको बेला उहाँ जन्मनु भयो अनि मङ्गलको दशा आयो वा भ्रामरीको दशा आयो, त्यस्तो बेलामा मङ्गलले आफ्नो बिग्रेको महिना खोज्छ। जस्तै यो मङ्सिर महिना भयो, चाहे मानिलिउँ हामीले पुस महिना पनि यदि मङ्गल बिग्रेको अवस्था भयो भने ती सम्भावना त्यहाँ पनि हुन्छन्। अब जन्म कुण्डलीमा पनि त्यही कुरा लिएर आएको अनि अहिले पनि त्यही परिस्थिति चलेको, त्यही मङ्गल वा भ्रामरीको ग्रहदशा चलेको र त्यस्तै अवस्थामा के भने फेरि 8 अङ्क मङ्गलको अङ्क विशेष गरेर कुन हो भन्दा कि 1 हो कि 8 हो, यी अशुभ हुन्। 8 भनेको मृत्युदायक अङ्क हो। हेर्नुहोस्, जहिले पनि के छ भने ज्योतिषशास्त्रले 6 अङ्कलाई नराम्रो भन्छ। 6 अङ्क भनेको ऋण रोग शत्रु हो। 6 अङ्क भनेको। 8 भनेको मृत्यु र टेन्सन अनेकौँ किसिमका दुःख कष्ट आदि कुराहरू 8 हुन्। 12 भनेको के हो भने ज्यादा खर्च हुनु, नोक्सानी हुनु, यो अभावमा रहनु, यो 12 अङ्क हो। त्यसैले 6, 8 र 12लाई विशेष गरेर सम्बन्ध नराम्रो मानिन्छ। हाम्रो जन्मकुण्डलीमा पनि 8मा कुनै पनि ग्रहहरू गएर बसेका रहेछन् भने त्यस्तो अवस्थामा शरीरलाई दुःख दिने किसिमका वा शरीरलाई कष्ट दिने खालका त्यसको दशामा हामीले भएको हामीले ज्योतिषशास्त्रबाट हामीले पाउँछौँ। शास्त्रले त्यही भन्छ, व्यवहारमा त्यही देखिन्छ। त्यसैले ज्योतिषशास्त्र यो एउटा विज्ञान हो भनेर भन्छौँ। त्यहाँ जस्तो लेखिएको हुन्छ व्यवहारमा व्यक्तिको त्यस्तै हुन्छ। अब उहाँको के के कारण भएछन् त भन्दा यो वर्ष नराम्रो हुनु, शनि मङ्गलको वर्ष पर्नु, मङ्सिर महिना भनेको 8औं महिना हुनु, मङ्गल बिग्रेको परिस्थिति हुनु, मङ्गलको सम्बन्ध भनेको आमा र भाइसँग सम्बन्ध रहनु, यी सबै कुरा प्रष्ट भएको हुनाले र उहाँको जन्म कुण्डलीमै मङ्गल बिग्रेर जन्मिएको हुनाले त्यस्तो व्यक्तिको चाहिँ यस्तै बेलामा दुर्घटना हुन्छ। यहाँहरूलाई मैले सकेसम्म ज्योतिष पाटोबाट क्लियर पारेँ भन्ने मलाई लाग्छ। जतिसम्म बुझ्नुभयो होला, नभएदेखि त बाँकी कुरा त ज्योतिषीहरूले बताउने वा ज्योतिषीहरूले पनि अलिकति केही बुझेका लामो अनुभव भएका।
जस्तो त्यो भिडियोको दृश्यमा चाहिँ गुरु हैन के एउटा देखियो भने उहाँको आमा चाहिँ बाटो क्रस गर्दै गर्दाखेरि हैन दौडेर जानुभएको छ।
हजुर हजुर,
त्यो कसरी दौडिनु भयो होला, किन दौडिनु भयो होला, के थियो त्यो कारण जेब्रा क्रसिङमा दौडिनु पर्ने भन्ने कुरा पनि रहेको छ भने अर्को चाहिँ यो ज्योतिषीको पाटोले चाहिँ के भन्छ खासमा त्यो राति किन दौडिनु भयो होला, के लाग्छ तपाईँलाई?
यस्तो हुन्छ कि कुनै पनि भनेको आफू मर्नु छ भने कालले के छ भने आफ्नो दिमागलाई पनि त्यस्तो भ्रममा पारिदिन्छ कि आफूलाई विवेकै त्यस्तै लाग्छ। जस्तै जो मान्छे फाँसी लाग्दैछ, विष खाएर मर्दैछ भने त्यो बेला उसले एकदम सुझबुझपूर्वक त्यो व्यवहार त गरेको हुँदैन। एक मिनट आधी मिनटमा यति छोटो डिसिजन उसलाई आउँछ कि मेरो उपाय भनेको यही नै हो भनेर उसले तुरन्त डिसिजन गर्छ। त्यस्तै के छ भने उहाँलाई दुर्घटना हुनु थियो, हुनुपर्ने भएको हुनाले उहाँलाई त्यसै गरी राति अवस्था होस् चाहे दिउँसै भए पनि त्यो हुनु थियो भने त्यो कुरा त जसरी भए पनि हुन्छ। किनभने दुर्घटना भएर मर्नुलाई नै त्यो के भने परिस्थिति वातावरण त्यही बनेको हो, दिमागमा त्यही आयो, त्यही वातावरण भयो। त्यस कारणले के कुनै पनि दुर्घटना हुनु छ भने त्यो अवस्थामा भनेको चाहिँ जसरी भए पनि त्यो बुद्धि विवेक, त्यो व्यवहार, त्यो परिस्थिति जसरी पनि आउँछ, यो रूपमा यहाँले लिनुहोला। कहिलेकाहीँ के छ भने हामीलाई बिस्तारै बाइक चलाएर जाँदा पनि हुन्थ्यो, गाडी चलाएर जाँदा पनि हुन्थ्यो। कहिलेकाहीँ भनेको हामीलाई हतारले हामीले दौडिन सक्छौँ, हामीलाई दुर्घटना हुनु छ भने त्यस्ता सङ्केत हाम्रा सपना विपनामा पनि परिसकेका हुन्छन्, हिँड्दाखेरिको साइड पनि बिग्रेको हुन्छ।
जस्तो गुरु धेरैले चाहिँ गिभिना मगरको अवस्थामा चाहिँ के पनि भने धेरैले अब भर्खरै मात्रै विवाह गर्नुभएको थियो, एक हप्ता पनि भएको थिएन।
त्यस्तै अवस्थामा
उहाँ मगर समुदायको हुनुहुन्थ्यो भने उहाँको श्रीमान लिम्बू समुदायको हुनुहुँदो रहेछ होइन। जस्तो धेरैले चाहिँ विवाह नफापेको पनि भनेर भनिराख्नु भएको छ, यो के लाग्छ तपाईँलाई चाहिँ?
अब त्यो अर्को पाटो के छ भने नि, एक त 8 गते नराम्रो मैले भनिहालेँ होइन, ग्रहको कुरा गरिहालेँ। अब मान्छेको दुर्घटना हुनुपर्ने कारणहरू के हुन्छ भने सप्तम भाव भनेको वैवाहिक जीवनको ग्रहहरू भनेका चाहिँ बिग्रेको अवस्थामा त्यस्तो हुन्छ। अहिले 8 गतेमा त के थियो भने रातिको लगन थियो। अहिले व्यक्तिहरूले प्रायः जसो रातिको लगनमा विवाह गर्ने प्रचलन छैन, दिउँसै गरिन्छ।
छैन
अब शनिबारको दिन भनेको काल बेला हुन्छ, मङ्गलबार भनेको रोग बेला, दुर्घटनाको आदि सम्भावना हुन्छ भने शनिबारलाई जहिले पनि काल बेला हुन्छ। शनिबारको बिहानै जब सूर्य हुनुभन्दा 1.5 घन्टासम्म काल बेला हुन्छ, त्यो बेलामा तपाईँले लामो यात्रा गर्नुभयो भने तपाईँलाई बिचमा अनेकौँ किसिमका दुःख कष्ट झमेला वा कुनै दुर्घटनाको भई, एक्सिडेन्टको भई यी कुराहरू स्वतः हुन्छन्। त्यस कारणले गर्दाखेरि त्यो शनिबारको दिन बिहानै कुनै पनि कार्य गरियो भने वा शनिबारको दिन त्यसै काल बेला पनि पर्दछ र दिनभरि त पर्दैन, तर त्यसको समय भनेको के छ भने कि त बिहान 1.5 घन्टा जति पर्छ कि बेलुका 1.5 घन्टा जति पर्छ। त्यसैले के भने शनिबारको जुन विवाह हो त्यसमा रातिको लगन लेखियो, किनभने दिउँसो ठिक छैन भनेर हाम्रो पञ्चाङ्ग बनाउने पात्रो बनाउने गुरुहरूले पनि दिउँसोको अवस्था ठिक छैन, कहिलेकाहीँ भद्रा परेका हुन्छन्, त्रिपुष्कर जोग परेको हुन्छ, अनि काल योग परेको हुन्छ, राहु बेला राहु काल परेको हुन्छ। यस्तो बेलामा त कसले ख्याल गरेको हुन्छ र? यो त के छ भने जो व्यक्तिले ज्योतिष हेराइयो यो बेला राम्रो छ, यो बेला काल बेला छ, यो बेला राहु बेला छ, यो बेला भनेको भद्रा छ, यो बेला त्रिपुष्कर जोग छ, यो बेला मृत्यु जोग छ भनेर यदि त्यो कसैले हेराएको छ ज्योतिषी पाटोमा र अनि त्यो बमोजिमको कसैले व्यवहारमा लागू गर्यो भने राम्रो हुने कुरा भयो। तर के छ भने अब के थाहा हुन्छ र, अब त्यो दिन विवाह भनेर लेखेकै छ, अब कुन बेला के हुन्छ भनेर थाहा हुँदैन। आफ्नो हुनुपर्ने भवितव्य त्यही थियो, दिमाग त्यही कुराहरू आयो, व्यवहारमा त्यही आयो। त्यस कारणले गर्दा यी सबै कुरा हुनुभन्दा पहिले त्यसको वातावरण बनेर जान्छ।
भनेपछि गिभिना मगरजीलाई विवाह फापेन।
फापेन एउटा। दोस्रो तपाईँलाई एउटा के भन्छु भनेदेखि जस्तै उहाँको लागि भनेको चाहिँ यो हाम्रो नाडी भन्छ, नाडीमा भनेको पहिलो नाडी पऱ्यो भने श्रीमान मर्छन्, त्यसलाई आद्य नाडी भनिन्छ। मध्य नाडी पऱ्यो भनेदेखि श्रीमती मर्छन्, अन्त्य नाडी पऱ्यो भने दुइटै मर्छ भनेर शास्त्रले भन्छ। अब श्रीमान के भने त्यो विवाहको अवस्था भनेको ती नाडीहरू मिलेका छैनन् भने पनि त्यसले तुरुन्तै त्यस्तो किसिमको फल देखाउँछ, अशुभ सङ्केत देखाउँछ। उहाँले गर्ने विवाहको समय उपयुक्त रहेनछ, राम्रो समय परेको रहन्छ। जस्तै के भन्छ मङ्गलको बेलामा, राहुको बेलामा, शनि बिग्रेको बेलामा विवाह गरियो भने पनि दुर्घटनादायक घटनाहरू हुन्छन्। त्यस कारणले गर्दा
जस्तो अब अहिले त गुरु होइन दुर्घटना भइसकेको छ, आमा र बहिनी, आमा र भाइले चाहिँ ज्यान गुमाइसक्नु भएको छ, अझै पनि यस्ता खालका सम्भावना अझै हुन्छन् गिभिना मगरको जीवनमा, अझै यस्तो खालको वज्रपातहरू आउँछन् होला भनेर धेरैले आकलन गरिराख्नु भएको छ।
हजुर
हुन त बिचरा यस्तो खालको अब नहोस् होइन, किनभने संसारलाई उहाँले लाखौँ लाख करोडौँ करोडौँ पैसा सहयोग गरेर हिँडिराख्नु भएको एउटा नेपालको छोरी, विश्वले चिनेको छोरी, समाजसेवी, आज अरूको लागि रुने छोरी आज आफैलाई परेको वज्रपात सहन नसकेर उहाँ पटक पटक अर्धमूर्छित अवस्थामा पुगिसक्नु भएको छ। उहाँले अन्तिम अवस्थामा दाह संस्कार गर्ने ठाउँमा समेत पनि पुग्न सक्नु भएको छैन, किनभने जन्मदिने आमा र प्राणभन्दा प्यारो भाइ उहाँले गुमाउनु भएको छ। अझै यस्ता खालका केही सङ्केतहरू, अझै यस्ता खालका घटनाहरू चाहिँ घट्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ गिभिना मगरको जीवनमा अझै?
हजुर, यस्तो हुन्छ, कुनै पनि ठुला दुर्घटना भइसकेपछि, घटना भइसकेपछि बारम्बार त्यस्ता कुरा हुँदैनन्। एउटा तपाईँले के छ भने ज्योतिषशास्त्र भन्छ त्रिपुष्कर जोग वा द्विपुष्कर जोग भन्छ होइन। कहिलेकाहीँ त्यस्तो बेला परेछ भने द्विपुष्कर जोगमा कुनै पनि कार्य गरियो भने दुईचोटि नराम्रो हुन्छ, त्रिपुष्कर जोगमा केही कार्य गरियो भने तीनचोटि नराम्रो हुन्छ। त्यसको अर्थ नराम्रो मात्र होइन, जस्तै द्विपुष्कर जोगमा तपाईँलाई आम्दानी आयो भने फेरि पनि आउँछ, अनि त्रिपुष्कर जोगमा तपाईँलाई आम्दानी आयो भने तीनचोटि आउँछ होइन। नराम्रो भयो भने पनि त्यो तीनचोटि, राम्रो भयो भने पनि त्यो तीनचोटि भन्ने हुन्छ। यदि उहाँको के छ भने त्यो विवाहको समय कति बजे उहाँलाई सिन्दुर लगाएको थियो त्यो अवस्था कुराको जानकारी भएपछि चाहिँ त्यो बेला द्विपुष्कर जोग थियो कि त्रिपुष्कर जोग थियो कि काल राहुको बेला थियो कि काल बेला थियो कि मृत्यु योग थियो कि, यी कुरा भनेका चाहिँ विशेष रूपमा भनेको त्यो ठिक्क सिन्दुरको समयमा कसैले त्यो घडी हेरेर त्यो समयलाई ख्याल गरेको रहेछ भने यो भनेर सबभन्दा बढी भन्न मिल्यो। तर दुर्घटना चाहिँ कसरी हुन्छ त भन्दा मैले तपाईँलाई अहिले बताएँ नि, त्यसै त यो महिना पनि नराम्रो, गते नराम्रो थियो, त्यसपछि भनेको शनिबारको काल बेला थियो, अनि यस्ता कारणले गर्दा द्विपुष्कर जोग, त्रिपुष्कर जोगहरू, काल राहुको बेला, यी कुराहरूले यही सम्भावना भएको हुनाले उहाँको भएर एकचोटि भएको कुरा बारम्बार हुँदैन। के हुन्छ भनेदेखि कसैलाई भनेको मैले भनिहालेँ द्विपुष्कर र त्रिपुष्कर जोगमा केही कुरा भएको रहेछ भने त्यो दुईचोटि हुन्छ भन्ने हुन्छ, तर दुईचोटि हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने सामान्य व्यक्तिलाई कहिले